कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2076 वैशाख 5 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले शनिबार पत्रकार सम्मेलन गरेर बृहत राष्ट्रिय खेलकुदको आठौँ संस्करण 2076 वैशाख 5 गतेदेखि सञ्चालन हुने जनाएको हो। थप जानकारी अबको यो रिपोर्टमा।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2076 वैशाख 5 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदले शनिबार पत्रकार सम्मेलन गरी बृहत राष्ट्रिय खेलकुदको आठौं संस्करण 2076 वैशाख 5 गतेदेखि सञ्चालन हुने जनाएको हो। तर खेलकुद प्रतियोगितामा समावेश 35 खेलमध्ये कतिपय खेलहरू चैत्र 27 गतेदेखि नै सुरु हुने परिषदले जनाएको छ। प्रदेश 5 मा हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका खेलहरू बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देहीमा हुनेछन्। 35 खेलका लागि 793 स्वर्ण, 793 रजत र 1102 काँस्य पदकका लागि खेलहरू हुनेछन्।
ठुलो उद्देश्य प्राप्तिका लागि हैन, अब यो खेल आयोजना भनेको पूर्वाधार मात्रै पनि होइन, त्यो एउटा पूर्वाधार बाटो मात्रै हो। अब हाम्रो जस्तो गरिब देशले पूर्वाधार तयार गरेर बजेट ढिलो आउँछ, समयमा आउँदैन, निर्णय प्रक्रिया, यी चुनौतीका बावजुद पनि जति प्राप्त गरेका छौँ त्यसमा गर्व गरेर हामी आयोजना गर्छौँ।
प्रदेश 5 मा हुने भनिएको प्रतियोगिताको समय तालिका सार्वजनिक भए पनि पूर्वाधारको काम अझै पनि सम्पन्न हुन सकेको छैन। सदस्य सचिव विष्टले नियमित कामको तालिकालाई बढाएर भए पनि खेल सुरु हुनु पूर्व नै पूर्वाधार निर्माणको काम सम्पन्न गरिने भन्दै पूर्वाधारको अभावमा खेल प्रभावित नहुने दावी गर्नुभयो।
सातौँमा जस्तो आधा अधुरा अपूर्ण भएका पूर्वाधारको केही हुँदैन। सातौँमा पनि अधुरा भएका पनि हामीले पछि त पुरा गऱ्यौँ, अहिले त कुनै पनि अपुरा छैनन्, अधुरा छैनन्।
प्रतियोगितामा दर्ता भएका 5211 खेलाडीमा 2725 पुरुष र 2386 महिला छन्। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 922 र स्थानीय 471 गरी 1393 जना निर्णायकहरूको सहभागिता रहनेछ। प्रतियोगिताको हरेक स्वर्ण विजेता खेलाडीले छुट्टै 10,000 रुपैयाँ पाउने गरेकोमा अब 15,000 रुपैयाँ पाउनेछन्। यस्तै सामूहिक स्पर्धातर्फको विजेताले 5,000 रुपैयाँ पाउनेछन्। स्वर्ण पदक विजेताले पाउने खर्चमा स्वर्णतर्फ 5 करोड 28 लाख रुपैयाँ र सामूहिकतर्फ 79 लाख रुपैयाँ छुट्याइएको छ। यसै रेकर्ड ब्रेक गर्ने खेलाडीहरूलाई थप 25,000 रुपैयाँ दिइनेछ। 43 करोड बजेटको प्रतियोगिताका लागि 32 करोड 84 लाख रुपैयाँ निकासा भइसकेको र 11 करोड रुपैयाँ निकासा हुन बाँकी रहेको परिषदले जनाएको छ। अपुग रकमका लागि अर्थ मन्त्रालयसँग पत्राचार भइसकेको परिषदले जानकारी दिएको छ।
आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश 35 खेलमध्ये कतिपय खेलहरू चैत्र 27 गतेदेखि नै सुरु हुने परिषदले जनाएको छ। प्रतियोगिताका 7 खेल दाङमा पनि सञ्चालन हुने भएपछि दाङको बेलझुन्डी रङ्गशाला निर्माणको काम तीव्र रूपमा सञ्चालन भइरहेको छ।
2076 वैशाख 5 गतेदेखि सञ्चालन हुने आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश 35 खेलमध्ये कतिपय खेलहरू चैत्र 27 गतेदेखि नै सुरु हुने परिषदले जनाएको छ। प्रतियोगिताका 7 खेल दाङमा पनि सञ्चालन हुने भएपछि दाङको बेलझुन्डी रङ्गशाला निर्माणको काम तीव्र रूपमा सञ्चालन भइरहेको छ। करिब 6 बिघा क्षेत्रफलमा निर्माण भइरहेको रङ्गशालामा हालसम्म 40% काम पूरा भइसकेको निर्माण पक्षले बताएको छ। अहिलेसम्ममा नर्मल प्याराफिट र दुबो रोप्ने काम अन्तिम चरणमा पुगेको छ। रङ्गशाला निर्माण कम्पनीका अनुसार एथलेटिक्सको सिन्थेटिक ट्र्याक निर्माण पनि अन्तिम चरणमा पुगेको छ।
आठौँ राष्ट्रिय खेलकुदको तयारीको लागि चाहिँ अहिले हाम्रो फुटबल फिल्ड, एथलेटिक ट्र्याक्स र पब्लिक सिटिङ अहिलेको अवस्थामा तयारी देखिन्छ। त्यसमा चाहिँ नि दुबो रोप्ने काम लगभग 40%को हाराहारीमा हाम्रो रोपिसकेको छ र अब 60%को काम हाराहारी बाँकी छ। त्यो केही दिनमा दुबो आउँदैछ। त्यो आएपछि हामीले डाइरेक्ट यहीँ झारेर डाइरेक्ट रोप्ने कुरा छ। अनि एथलेटिक यो ट्र्याकको चाहिँ नि पिच हुने कार्यक्रम भइरहेको।
राष्ट्रिय खेलकुद परिषदको 24 करोड 25 लाख रुपैयाँको लागतमा सुरु भएको निर्माणको काम भइरहेको छ। नेपालमा पहिलो पटक नेपाली निर्माण कम्पनीले डिजाइन गरेर निर्माण गर्न लागेको पहिलो रङ्गशाला यही भएकाले गुणस्तरीय काम गरिएको निर्माण कम्पनीले बताएको छ। रङ्गशालामा 400 सिटको सामान्य प्याराफिट निर्माण गरिनेछ। प्रतियोगिता वैशाखको 5 गतेबाट सुरु हुने भएकाले प्रतियोगिता सुरु हुनु अगावै रङ्गशाला निर्माण भइसक्ने दाङ जिल्ला खेलकुद विकास समितिले जनाएको छ।
त्यसमा कसैले पनि शङ्का आशंका नगरे हुन्छ, यो खेल हुन्छ। अब दाङकुदको एउटा खेलकुदमय हुँदैछ। पुरा दाङमा जुन 7वटा गेम दिएको छ, तुलसीपुर, घोराई, लमाई मिलाएर जुन 7वटा गेम परिषदले मन्त्रालयले हामीले दिएको छ, एकदम खेलकुदमय हुँदैछ।
दाङ जिल्ला खेलकुद विकास समितिका अनुसार दाङमा एथलेटिक्स, महिला फुटबल लगायतका विभिन्न 7 खेल हुनेछन्।
लमैमा महिला क्रिकेट हुन्छ, घोराइमा बास्केटबल अनि वुसु, अनि त्यसपछि चाहिँ ब्याडमिन्टन हुन्छ भने यो बेलजुन्नीमा चाहिँ एथलेटिक्स र महिला फुटबल हुन्छ।
आठौं राष्ट्रिय प्रतियोगिताका लागि पूर्वाधार तयार भइसके पनि अन्य काम पूरा गर्न जेठसम्म लाग्ने निर्माण कम्पनीले जनाएको छ।
नेपालको पहिलो फ्रेन्चाइजी महिला cricket league NCL women's T20 cricket लिगको खेलाडी अक्सन सकिएको छ। लिगमा Biratnagar Roaring Lions, Bhairahawa Queens, Kathmandu Super Champions र धनगढी वन्डर वुमन गरी 4 टिम सहभागी छन्। प्रतियोगिता वैशाख 7 गतेदेखि 14 गतेसम्म विराटनगरको बैजनाथ क्रिकेट मैदानमा हुनेछ। नेपालको पहिलो फ्रेन्चाइजी महिला cricket league NCL women's T20 cricket लिगको खेलाडी अक्सन सकिएको छ। प्रतियोगिता वैशाख 7 गतेदेखि 14 गतेसम्म विराटनगरको बैजनाथ क्रिकेट मैदानमा हुनेछ। आयोजक एनसीएल स्पोर्ट्स प्रणालीले आइतबार आयोजना गरेको अक्सनबाट सहभागी 4 टोली Biratnagar Roaring Lions, Bhairahawa Queens, Kathmandu Super Champions र धनगढी वन्डर वुमनले खेलाडी अनुबन्ध गरेको छ। चारै टोलीले अक्सनबाट 13-13वटा खेलाडी अनुबन्ध गरेको छ। अक्सनमा 80 खेलाडी रहेका थिए। लिगमा राष्ट्रिय टिमका खेलाडीले सर्वाधिक 75,000 रुपियाँसम्म मूल्य पाएका छन्। अक्सनबाट काजल श्रेष्ठ, इन्दु वर्मा, सरिता मगर, रोमा थापा, सोनु खड्का, ज्योति पाण्डे, अप्सरी बेगम, बिन्दु रावल, ममता चौधरी र कविता कुँवरले अधिकतम मूल्य पाएका छन्। अक्सनमा पहिलो श्रेणीका खेलाडीको न्यूनतम मूल्य 40देखि अधिकतम 75,000 रुपियाँ रहेको थियो। त्यस्तै दोस्रोको 25,000देखि 50,000 र तेस्रो श्रेणीका खेलाडीको 15,000देखि 25,000 रुपियाँ रहेको छ। विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन्। प्रतियोगिताको प्लेयर अफ the म्याचले 10,000 र विधागततर्फ उत्कृष्ट हुनेले समेत पुरस्कार पाउने आयोजकले जनाएको छ। करुणा भण्डारी मार्की खेलाडी रहेको विराटनगरको मालिक अनुप सक्सेना रहेका छन् भने कोचको भूमिकामा स्यामसङ जङ थापा रहेका छन्। त्यसैगरी नेपाली चलचित्रकी अभिनेत्री रेखा थापाले खरिदेको काठमाडौँको मार्की खेलाडीमा नेरी थापा रहेकी छिन् भने कोचको भूमिकामा दिपेन्द्र चौधरी रहेका छन्। भैरहवाले रुबिना छेत्रीलाई मार्की खेलाडीमा राखिएको छ भने कोचको जिम्मेवारी नेपाल क्रिकेट टिमका पूर्व स्पिनर शक्ति गौचनलाई दिएको छ। त्यसैगरी सीता राणा मगर मार्की खेलाडी रहेको धनगढीका लागि कोचको भूमिकामा राजु बस्नेत रहेका छन्। प्रस्तुत छ साताभर भएका नेपाली खेलकुद गतिविधि।
मलेसियामा आयोजना हुने आइसिसी अन्डर-19 विश्वकप क्रिकेटको एसिया छनौटका लागि नेपाली टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक विनोद दासले रोहित पौडेलको कप्तानीमा मंगलबार 14 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको हो। भारत भ्रमणमा रहेको 18 सदस्यीय टोलीबाट प्रशिक्षक दासले 4 वैकल्पिक सहित नेपाली टोलीको घोषणा गरेका हुन्। अप्रिल 10 देखि 20 सम्म हुने छनौटमा नेपालसहित मलेसिया, सिङ्गापुर, युएई, कुवेत र ओमान रहेका छन्। विजेता टोलीले सन् 2020मा दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। टोलीमा कप्तान पौडेलसँगै आसिफ शेख, पवन सराफ, सन्दीप जेरा, भीम सार्की, रित गौतम, कमल सिंह एरी, रसिद खान रहेका छन्। त्यसैगरी सागर ढकाल, अभिषेक बस्नेत, कुशल मल्ल, हरि चौहान, प्रतीश जीसी, सूर्य तामाङ रहेका छन्। वैकल्पिक खेलाडी रवि कुमार शाह, आकाश चन्द, लोकेश बम, शेर मल्ल रहेका छन्।
दोस्रो संस्करणको शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि आयोजक मकवानपुर 11ले जितेको छ। हेटौँडाको वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा गत शनिबार क्यामरुनी क्लब दाफिन्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै मकवानपुर 11ले उपाधि जितेको हो।
खेलको सुरुमै क्यामरुनी क्लबका एनिक ओवानाले टिमका लागि एक गोलको अग्रता दिलाए पनि मकवानपुर 11का योगेश गुरुङले दुईवटा पेनाल्टीको अवसरलाई गोलमा परिणत गर्दा उपाधि आयोजक टिमले जितेको हो। विजेता मकवानपुर 11ले नगद 8 लाख सहित सिल्ड र मेडल हात पारेको छ। उपविजेता दाफिन्स क्लबले नगद 4 लाख, सिल्ड र मेडल जितेको छ।
काभ्रेमा भएको प्रथम काभ्रे गोल्ड कपको उपाधि सिएजी सङ्कटा क्लबले जितेको छ। अघिल्लो साताबाट काभ्रेको धुलीखेलमा सुरु भएको काभ्रे गोल्ड कपको उपाधि सिएजी सङ्कटाले आयोजक जिल्ला खेलकुद सङ्घको टिमलाई हराउँदै उपाधि जितेको हो। शनिबार भएको फाइनल खेलमा आयोजक काभ्रे जिल्ला फुटबललाई सङ्कटाले 3-0ले पराजित गरेको हो। प्रथम भएको सङ्कटाले 4 लाख नगद, ट्रफी, मेडल प्राप्त गरेको छ भने उपविजेता काभ्रे फुटबल सङ्घले 2 लाख नगद, ट्रफी र मेडल हात पारेको छ।
भनिन्छ खेलको सीमा हुँदैन। स्टार खेलाडीको चर्चालाई देशको भूरेखाले रोक्न सक्दैन। त्यसैले त अन्तर्राष्ट्रिय खेलप्रति नेपालीको चासो हुन्छ, चर्चा चल्छ। प्रस्तुत छ साताभर भएका अन्तर्राष्ट्रिय खेलकुद गतिविधि।
नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने सन् 2019को वर्ष टी20 क्रिकेटमा सर्वाधिक विकेट लिने स्पिनर बलर बनेका छन्। आइपिएलमा सोमबार 2 विकेट लिएपछि सन्दीप सन् 2019मा सर्वाधिक विकेट लिने स्पिनर बनेका हुन्। दिल्ली क्यापिटल्समा रहेका सन्दीपले किङ्स 11 पन्जाब विरुद्ध 2 विकेट लिएपछि उक्त कीर्तिमान बनेको हो। सन्दीपले विभिन्न राष्ट्रको लिगमा गरी 27 विकेट लिएका छन्। सन् 2019को टी20 क्रिकेटमा सर्वाधिक विकेट लिने खेलाडी बन्ने क्रममा सन्दीपले पाकिस्तानका साइद अफ्रिदी, अफगानिस्तानका राशिद खान र बङ्गलादेशका साकिब अल हसनलाई पछि पारेका हुन्। दोस्रो स्थानमा रहेका अफ्रिदीले 26 विकेट लिएका छन् भने राशिदले 25 विकेट लिएका छन्। हसनले भने 24 विकेट लिएका छन्।
नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।